श्री स्वस्थानी परमेश्वरी नमो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्त दिव्यस्तवै वेर्दै साङ्गपदोग्रमौषधिर्गायन्ति यं सामगा ध्याना वैतते गतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तन्न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलासन् मुक्तावली शोभिता सर्वै ज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचा पं लङ्घयति गिरिमेति कृपा तमः वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासा मिति जस्य प्रसाद दक्ष्यामि नारायण कथामिमं नारायण नमस्कृते नरोच्चैवं नरोत्तमं देवी सरस्वती व्यासा ततो जयद्मुदिरय श्री स्वस्थानी परमेश्वरी नमो नमः। 21 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिव शर्मा र शिव भट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो र एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिव शर्माले शिव भट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाएँ। म अब यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्। आज्ञा दिए घर जाउँ जस्तो लाग्यो। यति शिव शर्मा ब्राह्मणले भनेको सुनि शिव भट्ट ब्राह्मणले भने, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो को छ र? हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो। जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे पिता, यो आज्ञा नहोस्, एक पटक घरको हेरविचार गरी बरु फेरि चाँडै फर्की आउँला। मेरो पनि को छ र? माता पिता इष्टमित्र जे भने पनि तपाईँहरू नै हुनुहुन्छ। मन परेको खान लाउन दिई पालन गर्ने यस्ता तपाईँहरूलाई छाडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिई जानुहोस्, तपाईँलाई एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँला। गोमाको यी वचन सुनि शिव शर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्य अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्केकी, शीत ताप भोकदेखि दुःख पाउँछौ। फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजालान्। यस अर्थले तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीत ताप भोकदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि दुःख पाउँला। जो गति तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ, मलाई छाडी जानुभयो भने म आत्महत्या गरी मरौँला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रो माता पितासँग बिदा भएर आऊ। आफ्ना पिता भगवानको यस्तो आज्ञापछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिव भट्ट ब्राह्मण र सती ब्राह्मणीले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरी भने पनि छोरा भने पनि त एउटी छस्, तैँले नै यो यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? त पनि नभए हामी चन्द्रमा नभएको रात्रि झैँ हुनेछौँ, त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति भनी माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता माता, स्त्री जातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखेको छ, जो तपाईले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ? स्त्री जाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाटी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरे द्रोही हुन्छ। यस कारणले मलाई नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटोमा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्किआउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त, आफ्ना पतिका साथमा जाऊ। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिर्याई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गएर डोलेहरूलाई बाटोमा राम्रो गरी लानु भनी अहराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडो फर्किआउनु। यति भनी बिदा भएर तब गोमाले माता पितालाई दण्डवत प्रणाम गरी आफ्ना साथी सङ्गीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। इति श्री स्कन्द महापुराणे महेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथाय गोमा गृह प्रस्थानम नाम एकोविंशम अध्याय। उमा महेश्वरभ्यये नमो नमः। उपनयतु मंगलवा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निमीक्षण कृष्ण काले वर्खन्तु प्रजन्ये पृथिवी ससशालिनी देशोयं क्षयवराहितो ब्रह्मणा सन्तु निर्भया पुत्र पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदा सत्यम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्देन दन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियेण वा बुद्धिर्मानवा निशेष स्वभाव करोमि यद् सकलं परस्मै नारायणाय समर्पय। तत् श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।